अस्ट्रेलिया जाने भन्ने बित्तिकै फाइनेन्सियल, त्यो भएर फाइनेन्सियल फिटनेस चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। हामी पढ्न आएको हौँ, स्टुडेन्ट्सलाई लिमिटेड वर्कआउट हुन्छ। हामी युनिभर्सिटी जाने भएको कारणले गर्दाखेरि इम्प्लोयरहरूसँग जब पाउन गाह्रो हुन्छ, किनभने हाम्रो टाइम सुट नगर्न सक्छ। हामीले जो जति इम्प्लोइमेन्ट पाउँछौँ, जो जति जबहरू पाउँछौँ, त्यसले हामीलाई पकेट मनी अथवा केही रूपमा हामीलाई आर्थिक भए पनि त्यही पैसा नै हाम्रो आधार, हाम्रो ट्युसन फी तिर्ने आधार, हाम्रो एकोमोडेसन, हाम्रो खर्च धान्ने आधार हुनसक्छ वा हुन सक्दैन, हुनसक्छ भनेर त्यसैमा भर पर्नु चाहिँ हुँदैन।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
अस्ट्रेलिया जानको लागि तयारी गर्दै गर्दा कस्ता कुरामा ध्यान दिनुपर्छ?
सबैभन्दा पहिला त मेन्टल्ली तपाईँ आफू तयार हुनुपर्छ। तपाईँ आफैले आफैलाई प्रश्न सोध्नुपर्छ, म साँच्चीकै विदेश पढ्न जान लाग्या हो त, म साँच्चीकै अस्ट्रेलिया पढ्न जान लाग्या हो त भने म किन जान लाग्या हो भन्ने प्रश्न पनि सोध्नुपर्ने हुन्छ। किनभने म साथीभाइ मात्रै भएको, मेरो रिलेटिभहरू प्रशस्त अहिले छन्, त्यो कारणले जान लाग्या हो कि, अथवा होइन म विदेशको लाइफ जिउन जान्छु भनेर जान लाग्नु भएको कि, अध्ययन गर्न जान खोज्नु भएको कि, सेटलमेन्ट पो खोज्नु भएको कि। त्यो कारणले पहिला why you want to go to Australia, पहिला आफैले आफैलाई प्रश्न सोध्नुहोस् र त्यो प्रश्नको उत्तर पाएपछि अस्ट्रेलिया यात्रा सुरु गर्न सकिन्छ। मैले खास गरी मेरो लामो अनुभवमा मैले सधैँ भन्ने गरेको छु, मैले आफैले एउटा फेम भन्ने बनाएको छु। त्यसमा एफएएमईमा यी चारवटा कुराहरू चाहिँ म सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान दिन र सबैभन्दा पहिला यसको तयारी गर्न सल्लाह र सुझाव दिन्छु। फेममा चाहिँ एफ भनेको फाइनेन्सियल फिटनेस, एकदमै महत्त्वपूर्ण कुरा। विदेश जाने भन्ने बित्तिकै तपाईँ पहिला फाइनेन्सियल फिटनेसको कुरा, look at your finance, talk to your parents, कति लाग्छ फाइनेन्सियल एस्टिमेसनमा जानुहोस्। फाइनेन्सियल फिटनेस छैन भने यो बारेमा चाहिँ नसोच्नुहोस्। अर्को एस एकाडेमिक भनेको अत्यन्तै राम्रो एकाडेमिक छ कि छैन। हामी एकाडेमिक राम्रो नभइकन, स्पेसली अस्ट्रेलियाको कुरा गर्दैछौँ आज हामी, अस्ट्रेलिया चाहिँ राम्रो एकाडेमिक नभएसम्म हामीले एडमिसन पाउने कुरा मात्रै होइन, भोलि त्यहाँ गएर सफलता पाउनुको लागि पनि गाह्रो हुनसक्छ। अर्को चाहिँ mature mentality, mature mentality for a lot of things. तपाईँ घर छोडेर आफ्नो डिपेन्डेन्ट, एउटा काइन्ड अफ डिपेन्डेन्ट लाइफबाट इन्डिपेन्डेन्ट लाइफतर्फ धकेलिँदै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ। नयाँ कल्चर, नयाँ समाज, नयाँ साथीभाइ, नयाँ करिकुलम, नयाँ पढाइ गर्ने नयाँ देशमा गएर तपाईँ आफूले आफूलाई सेटल गर्न खोजिराख्नु भएको छ। त्यहाँ पढ्नुहुन्छ मच्योर्ड मेन्टालिटी लिएर जानुपर्ने हुन्छ। र मैले एफएएमईको ई चाहिँ एक्सलेन्ट इङ्ग्लिस, तपाईँलाई थाहै छ भाषा हाम्रो चाहिँ सबैभन्दा बेसिक कुरा हो। एक्सलेन्ट इङ्ग्लिस भएन भने अथवा राम्रो इङ्ग्लिस बोल्न सकिएन भने अथवा लेख्ने, listening, speaking, reading, writing academic पार्टहरूमा भएन भने हामीलाई स्ट्रगल हुन्छ। तसर्थ त्यो पनि एउटा तपाईँहरूले आफूलाई स्क्यान गर्नुपर्ने क्राइटेरिया हो। र दोस्रो महत्त्वपूर्ण, हुन त मैले आज पाँचवटा महत्त्वपूर्ण टपिकमा महत्त्वपूर्ण, हुन त आज मैले पाँचवटा महत्त्वपूर्ण विषयहरू तपाईँहरूले ख्याल गर्नुपर्ने विशेष महत्त्वपूर्ण विषयहरूमा आज तपाईँहरूलाई म बताउँदैछु। त्यसमा पहिलो फेम जसरी मैले बताएँ, त्यस्तै गरेर दोस्रो चाहिँ research of your own and research, take help of the professionals. यो दोस्रो स्टेज चाहिँ तपाईँहरू विदेश जाँदाखेरि तयारी गर्नुपर्नेको बहुत महत्त्वपूर्ण स्टेज हो। किनभने हाम्रो अहिलेको कमी, लट अफ मान्छेहरूको, अहिलेको विद्यार्थीहरूको एउटा समस्या के छ भन्दा अरूको कुरा मात्रै सुन्ने, कसैको भर मात्रै पर्ने भएको कारणले विभिन्न समस्याहरू सुनिन आउँछ टाइम एन्ड अगेन। तपाईँहरूले आफै रिसर्च गर्नुहोस्। आफूले रिसर्च गरिसकेपछि तपाईँलाई जुन तिर्खा लाग्छ, जुन हङ्गर तपाईँमा पैदा हुन्छ, त्यस पछाडि तपाईँहरू राइट प्रोफेसनलसँग सल्लाह लिनुहोस्। राइट प्रोफेसनल भन्दै गर्दा उनीहरूको रिपुटेसन, उनीहरूको इस्टाब्लिसमेन्ट, उनीहरूको क्वालिफिकेसन, उनीहरूको पास्ट अचिभमेन्टलाई सबै कुरालाई ध्यानमा राखेर राम्रो एजुकेसन कन्सल्टेन्सीहरू पनि छन् बजारमा, उहाँहरूको साथ लिएर आफूले गरेको रिसर्च र उहाँहरूको सल्लाहबाट अब तपाईँहरूले प्रशस्त कुरा त्यही स्टेजमा कहिलेकाहीँ तपाईँ विभिन्न रिसर्चबाट तपाईँ अगाडि बढ्ने वा नगर्ने पनि अवस्था आउन सक्छ। कहिलेकाहीँ ती रिसर्चहरूले तपाईँले खोजेको कोर्स, तपाईँले खोजेको लोकेसन, तपाईँले पढ्न चाहेको कोर्सको कस्टहरू इत्यादि कुरा थाहा भएको हुँदा कहिलेकाहीँ तपाईँ यो दोस्रो स्टेजबाट म अगाडि बढ्न नसक्ने रहेछु वा म अगाडि बढ्दा राइट डिसिजन गर्नलाई यो यो गर्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ। तसर्थ second stage, research of your own, take the professional help. कहिलेकाहीँ लट अफ प्रोफेसनल हेल्प भनेको right agency, hear from the experience, Go to the right website, specially Department of Home Affairs अस्ट्रेलियाको वेबसाइटमा प्रशस्त इन्फर्मेसनहरू छ। युनिभर्सिटीहरूको वेबसाइटमा गएर प्रशस्त इन्फर्मेसन लिन सकिन्छ। अहिले प्रशस्त नेपालीहरू अस्ट्रेलियामा भएको कारणले उहाँहरूबाट पनि कहीँ न कहीँ चिने चिनजानको व्यक्तिहरूबाट पनि सुन्न सकिन्छ। यी सबै सोर्सहरूबाट तपाईँले आफूलाई रिसर्च गरिसकेपछि तपाईँको नेक्स्ट स्टेप के हो, तपाईँको नेक्स्ट स्टेप कसरी जाने भन्ने कुराको महत्त्वपूर्ण ढोका अथवा महत्त्वपूर्ण ज्ञान तपाईँले प्राप्त गर्नुहुन्छ। र यो थर्ड स्टेज अथवा थर्ड पोइन्ट, तेस्रो महत्त्वपूर्ण बुँदा चाहिँ तपाईँहरू अस्ट्रेलिया जाँदाखेरि ख्याल गर्नुपर्ने कुरा चाहिँ तपाईँहरूले यो सबै रिसर्चबाट पहिला मेन्टल्ली प्रिपेयर भइसके पछाडि, रिसर्च गरिसके पछाडि, अब अगाडि बढिसकेपछि यो सबैबाट अब हामीले सर्ट लिस्ट गर्नुपर्ने हुन्छ। हामीले सर्ट लिस्ट भनेको युनिभर्सिटीको सर्ट लिस्ट, कोर्सको सर्ट लिस्ट हुनसक्छ, लोकेसनको सर्ट लिस्ट हुनसक्छ। त्यस पछाडि प्लान ए, प्लान बी पनि यही स्टेजमा बनाउन हामी रेकमेन्ड गर्छौँ। जस्ट इन केस चाहिँ हामी यो अप्सनमा पाएनौँ भने यो अप्सनमा जाने, यो लोकेसनमा पाएनौँ भने यो लोकेसनमा जाने, र अथवा यो भएन भने म अर्को के गर्छु भन्ने कुराको प्लान गर्ने स्टेज हो। स्टेज 3 भनेको सर्ट लिस्ट गर्ने र सर्ट लिस्ट गरेकाहरूलाई हामीले plan A, plan B, option A, option B अनुसारको आफूले फिक्स गरेर यो अप्लाई गर्छु भन्ने स्टेज चाहिँ हो लेभल 3 चाहिँ, सरी स्टेप नम्बर 3। चौथो स्टेज, चौथो महत्त्वपूर्ण कुरा, चौथो महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा चाहिँ विद्यार्थीहरूले प्रिपरेसन, सरी फेरि भन्छु, चौथो महत्त्वपूर्ण फोर्थ तपाईँहरूले आफ्नो अप्सन सर्टलिस्ट गरिसकेपछि चौथो महत्त्वपूर्ण कुरा तपाईँहरूले you can focus on your preparation and process is the fourth important thing. किन भन्दा हामीले मेन्टल्ली प्रिपेयर पनि भयौँ, हामीले रिसर्च पनि गऱ्यौँ, अप्सन्सहरूलाई सर्टलिस्ट पनि गऱ्यौँ। अब हामी यो स्टेजमा गएर फेरि ब्याक टु अरू अरू कुराहरूमा नअल्मलिकन process, well presented application, well presented visa application, चाहिने कुराहरूको फाइनेन्सियल प्रिपरेसन, फाइनेन्सियल डकुमेन्टको प्रिपरेसन, स्टेटमेन्ट अफ पर्पोजहरू, युनिभर्सिटीहरूसँगको इन्टरभ्यू, डिपार्टमेन्टसँगको इन्टरभ्यू जस्ता महत्त्वपूर्ण कुराहरूमा तपाईँहरू प्रिपरेसन गर्नुपर्ने, प्रोसेस फलो गर्नुपर्ने, टाइमलाइन अनुसार, डेडलाइन अनुसार आफ्नो डकुमेन्ट्सहरू बुझाउनु पर्ने स्टेज हो यो स्टेज भनेको। तसर्थ यो अर्को महत्त्वपूर्ण स्टेजमा हामी काममा फोकस गर्छौँ, एप्लिकेसन प्रोसेसमा फोकस गर्छौँ, युनिभर्सिटीहरूको रिक्वायरमेन्टलाई फुलफिल गर्नमा, डिपार्टमेन्टको भिजा एप्लिकेसनको रिक्वायरमेन्ट फुलफिल गर्नमा हामी लाग्छौँ यो स्टेजमा गएर। यो स्टेजमा तपाईँहरूले त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। यो सबै कुरा गरिसके पछाडि हाम्रो पाँचौँ र आजको कुराकानीको पाँचौँ महत्त्वपूर्ण बुँदा, मैले भनेअनुसार पाँचौँ महत्त्वपूर्णको अन्तिम बुँदा चाहिँ आउटकम, पाँचौँ महत्त्वपूर्ण बुँदा चाहिँ outcome, be ready for outcome, कर्मको प्रतीक्षामा रहने हो। यस स्टेजमा हामीले धेरै गर्नुपर्ने छैन, तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के गर्नुपर्ने छ भने जस्तो सुकै आउटकम आए पनि त्यो आउटकमको अनुसार अगाडि बढ्ने, मेन्टल्ली स्ट्रङ हुने, पोजिटिभ आउन पनि सक्छ आउटकम, नेगेटिभ आउनु पनि सक्छ। You have already given a lot, तपाईँले रिसर्च पनि गर्नुभयो, तपाईँको आफ्नो पार्टको काम सबै गरिसक्नुभयो, वेल प्रेजेन्टेड डकुमेन्ट प्रोभाइड गर्न सक्नुभयो, भिजा एप्लिकेसन लन्च गरिसक्नुभयो। अब तपाईँले गर्नुपर्ने एनी पोजिटिभ या नेगेटिभ आउटकमको लाई सामना गर्ने, नेगेटिभ आउटकम आउँदै गर्दाखेरि the end of the world नसोच्ने, आकाश खस्यो भन्ने नसोच्ने, प्लान बी हाम्रो पहिले नै मेन्टली प्रिपेयर भएर प्लान बीमा मुभ हुने। प्लान बी हाम्रो सबैको फरक फरक हुनसक्छ। हामी कसैले प्लान बी फेरि अप्लाई गर्ने सोच्न सक्छौँ, हामी कसैले प्लान बी अर्को कुनै कन्ट्री अप्लाई गर्न सक्छौँ, हामीले प्लान बी यही नेपालमै बसेर कन्टिन्यू अर्को फर्दर स्टडी कन्टिन्यू गर्ने सोच्न सक्छौँ। हाम्रो विभिन्न हाम्रो आफ्नो क्षमता, आवश्यकता र आफ्नो परिस्थिति अनुसारको प्लान बीमा चाहिँ धेरै यसमा स्टक नभइकन, अफकोर्स तपाईँहरूलाई नेगेटिभ आउटकम आउँदाखेरि नराम्रो लाग्न सक्छ, तर यसलाई स्टक नभइकन अगाडि बढ्ने सल्लाह दिन्छौँ। र पोजिटिभ आउटकम आएको खण्डमा जसरी हाम्रो भिजा लाग्यो भने प्री डिपार्चर इन्फर्मेसन लिने, साथीभाइहरूलाई कन्ट्याक्ट गर्ने, एकोमोडेसनको बन्दोबस्त गर्न लाग्ने, टिकट्सहरू बेलैमा लिने, आफ्नो कोर्स स्टार्ट कहिले हुन्छ त्यो कोर्स स्टार्टको समय डेडलाइनहरूलाई बेलैमा मिट गर्ने, जानभन्दा अगाडिका प्रिपरेसन क्लासहरू, प्री डिपार्चर क्लासहरू लिने जस्ता तयारीहरू गर्न सक्नुहुन्छ।
एकपटक अस्ट्रेलियाको भिसा लागेन अथवा रिजेक्ट भयो भने त्यसपछि कति समयमा त्यो फेरि पुनः एप्लाई गर्न मिल्छ?
अब यसमा यति समयपछि पुनः अप्लाई गर्न मिल्छ भनेर कहिले पनि अस्ट्रेलिया गभर्मेन्टले भनेको हुँदैन। नर्मली यसको के कारणले रिफ्युज भएको छ भन्ने कुराले महत्त्वपूर्ण फरक पार्छ। यदि तपाईँहरूको डकुमेन्ट्समा कुनै डकुमेन्ट्स पुरा नभएको र त्यो डकुमेन्ट्स चाहिँ पछि तपाईँको रिजेक्ट भइसकेपछिको अवस्थामा तपाईँको डकुमेन्ट्स त पुरा हुने अवस्था बाहेक फेरि अप्लाई गर्ने बाहेक नर्मली फेरि रिअप्लाई गर्दा हामीले त्यो डकुमेन्ट, त्यो पर्टिकुलर जुन रिजन छ त्यो रिजनलाई एड्रेस गर्न सकेको खण्डमा कुनै पनि तुरुन्त पनि अप्लाई गर्न सकिन्छ। तर त्यो डकुमेन्ट्स तुरुन्त अवस्थामा तुरुन्त जुन कारणले रिफ्युज गरिएको छ त्यो रिजन चाहिँ नर्मली हिजो आजको धेरै रिफ्युजलहरू तिमी जेन्युन स्टुडेन्टको जेन्युन स्टुडेन्ट रिक्वायरमेन्टको कारणले जुन भोलि फर्केर जाँदैन वा यो स्टुडेन्टको ओभरअल सिचुएसन जेन्युन देखिएन, इन स्पाइट अफ फाइनेन्सियल डकुमेन्ट्सहरू पुरा हुँदाहुँदै, एकाडेमिकहरू पुरा हुँदाहुँदै, इङ्ग्लिस रिक्वायरमेन्ट पनि तपाईँहरूले मिट गर्दा गर्दै पनि भिजा रिफ्युज भइरहेको अवस्था छ। यो उनीहरूको गभर्मेन्टको आफ्नो ओन इन्टरनल पोलिसी र चेन्जिङ अहिलेको करेन्ट चेन्जिङ पोलिसीले उनीहरूको आफ्नो इन्टरनल कोटाजहरूको कारणले चाहिँ भएको हुनसक्छ। त्यस्तो खालको सब्जेक्टिभ रिफ्युजल, जेनरल रिक्वायरमेन्टको रिफ्युजलहरूमा नर्मली इमिडिएटली अप्लाई गर्दाखेरि केही आफ्नो सिचुएसनमा केही परिवर्तन नआएको र उनीहरूको सिचुएसनमा परिवर्तन नआएको हुँदाखेरि हामी छिटै अप्लाई गर्दा त्यति पोजिटिभ त्यति उति बेलै तत्कालीन रूपमा चेन्ज इन डिसिजन आउन सक्ने तत्काल देखिँदैन। तसर्थ +2 पास गरिसकेर अप्लाई गरेको खण्डमा, भिजा रिफ्युज भएको खण्डमा तपाईँहरूले ब्याचलर अस्ट्रेलियाको लागि नै तयारी गर्नु सोच्नुहुन्छ भने ब्याचलर सकेर अप्लाई गर्ने, ब्याचलर सकिए पछाडि मास्टर्सको लागि अप्लाई गर्न सकिन्छ। र अथवा कुनै एउटा इङ्ग्लिस रिक्वायरमेन्ट कमी भएको कारण अथवा एकाडेमिक रिक्वायरमेन्ट इम्प्रुभ नभएको कारण सिचुएसन इम्प्रुभ गरेर आफ्नो तरिकालाई सिचुएसनलाई इम्प्रुभ गर्न सकियो भने तुरुन्त पनि अप्लाई गर्न सकिन्छ।
भनेको जे कारण देखाएर रिजेक्ट भएको छ अथवा रिफ्युजल भएको छ त्यो कारण पुरा हुनु पर्यो।
त्यो कारण एड्रेस गर्न सकिएको खण्डमा तुरुन्त पनि अप्लाई गर्न सकिन्छ। तर नर्मली हिजो आजका धेरै रिफ्युजलहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु कि धेरै रिफ्युजलहरू सब्जेक्टिभ कारण जुन चाहिँ यसमा ठोस यही नै हो भन्ने भन्दा पनि जेन्युन ओभरअल जेन्युन स्टुडेन्ट देखिएन भनेर रिफ्युज गरिएको देखिन्छ। त्यस्तो अवस्थामा धेरै आउटकमहरू रिअप्लाई गर्दा धेरै थोरै भिजा एप्लिकेसनहरू मात्रै सफल भएको डाटाले बताउँछ।
भिसा लागिसकेपछि कस्तो खालको तयारी गर्ने? जस्तो हाम्रोमा अहिले पनि अस्ट्रेलिया जाने बित्तिकै त्यहाँ काम पाइन्छ अथवा केही समयपछि पैसा पठाइहाल्छ भन्ने एक खालको मानसिकता छ नि।
अब सबैभन्दा पहिला यो स्टेज वानमा लैजान चाहन्छु म तपाईँलाई। स्टेज वानमै हामीले भनेको छौँ हामी फाइनेन्सियली प्रिपेयर्ड हुनुपर्ने हुन्छ। हामी पढ्न जान लागेको भएको कारणले हामी financially at least 1 year, first another 1 year चाहिँ हामी फाइनेन्सियली आफूले आफूलाई सपोर्ट गर्न सक्छौँ। युनिभर्सिटीको फी, एकोमोडेसन, काम नपाउँदाको अवस्थामा, सबै अवस्थामा चाहिँ हामी आफूले आफूलाई सपोर्ट गर्न सक्छौँ। मेरो तपाईँको फ्यामिलीले तपाईँलाई सपोर्ट गर्न सक्छ भन्ने मेक स्योर गर्नुपर्ने हुन्छ। किनभने यदि तपाईँहरू अस्ट्रेलिया पढ्न आउँदाखेरि स्टुडेन्ट भिजामा पढ्न आउँदै हुनुहुन्छ र तपाईँहरू आउने बित्तिकै काम गरेर चाहिँ युनिभर्सिटीलाई तिरेको फी, लोनहरू वा फर्दर फी तिर्ने सोच्नु भएको छ भने त्यो चाहिँ गलत साबित हुनसक्छ। किनभने त्यस्तो सिचुएसन चाहिँ नआउन सक्छ, किन इम्प्लोइमेन्ट तुरुन्त नपाउन सकिन्छ। इम्प्लोइमेन्टको भर परेर युनिभर्सिटीको फीहरू तिर्न नसकेको खण्डमा स्टुडेन्ट भिजा सिओईहरू क्यान्सल हुने, स्टुडेन्ट भिजा क्यान्सल हुने, आफू प्रब्लममा परिने, मानसिक रूपमा हताश भइने र आफ्नो प्लान चाहिँ मेस्टअप हुने देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ आफूले आफूलाई सबैभन्दा दोषी, सबैभन्दा ठुलो दोष चाहिँ फाइनेन्सियल प्लानिङ नभएको कारणले त्यस्तो हुनसक्छ। त्यसमा एटलिस्ट तपाईँहरू पहिलो वर्षलाई पुग्ने ट्युसन फी, एकोमोडेसन, आफूलाई चाहिने पकेट खर्च, ट्राभल एक्सपेन्सेसहरू चाहिँ तयारी गरेर आउन हामी स्ट्रङली रेकमेन्ड गर्छौँ र अस्ट्रेलियन गभर्मेन्टले पनि त्यसलाई त्यसै अनुसार निर्देशित गरेको छ।
भनेको एक वर्षसम्म घरमा पैसा पठाउने त परको कुरा भयो, कम्तीमा एक वर्षसम्म केही काम पाइनँ अथवा गर्न सकिनँ भने पनि म धानिन सक्छु भनेर आउनु पर्यो।
एकदम राइट भन्नुभयो, एकदम राइट बुझाइ हो त्यो।
हामीले अस्ट्रेलिया जाने भन्ने बित्तिकै फाइनेन्सियल तौर फाइनेन्सियल फिटनेस चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। हामी पढ्न आएको हौँ, स्टुडेन्ट्सलाई लिमिटेड वर्कआउट हुन्छ। हामी युनिभर्सिटी जाने भएको कारणले गर्दाखेरि इम्प्लोयरहरूसँग जब पाउन गाह्रो हुन्छ, किनभने हाम्रो टाइम सुइट नगर्न सक्छ। हामीले जो जति इम्प्लोइमेन्ट पाउँछौँ, जो जति जबहरू पाउँछौँ, त्यसले हामीलाई पकेट मनी अथवा केही रूपमा हामीलाई आर्थिक भए पनि त्यही पैसा नै हाम्रो आधार, हाम्रो ट्युसन फी तिर्ने आधार, हाम्रो एकोमोडेसन, हाम्रो खर्च धान्ने आधार हुनसक्छ वा हुन सक्दैन, हुनसक्छ भनेर त्यसैमा भर पर्नु चाहिँ हुँदैन।